बृश्चिक राशि।
बृश्चिक राशिको कुटुम्ब स्थानमा दोस्रो घरमा सूर्य छ। तपाईँ जहाँ विवाह गरेर जानुभयो अथवा जुन घरमा विवाह गरेर आउनुभयो त्यो कुटुम्ब हुन् र उनीहरूले तपाईँ आफूभित्र भएको ज्ञानलाई चाहिँ अब बोल्न सक्ने अवस्था अथवा त्यो परिवारले तपाईँलाई केही राम्रो भन्न सक्ने अवस्थिति छ। विद्यार्थीको लागि बाणीमा सही हुन सक्ने अथवा तपाईँले बोलेका कुराहरू, तपाईँले लेखेका कुराहरू चाहिँ एकदम राम्रो हुन सक्ने अवस्थिति छ। राजनीतिक कर्मीका लागि सबभन्दा राम्रो समय हो र तपाईँ बृश्चिक राशिको हुनुहुन्छ, तपाईँ राजनीतिमा हुनुहुन्छ भने पुष महिनामा तपाईँको आत्मा साक्षात्कार हुन्छ। म बृश्चिक राशिको व्यक्तिलाई एउटै कुरा भन्छु, जति पनि पृथ्वीमा सफल व्यक्तिहरू भए, जति पनि हामीले कुण्डली हेऱ्यौँ, राशि हेऱ्यौँ, उहाँहरू बृश्चिक राशिका हुन् र बृश्चिक राशिमा आत्मज्ञानको अवस्थिति धेरै राम्रो हुन्छ। जब तपाईँ बृश्चिक राशिको व्यक्ति कुनै अष्टम स्थान हो तपाईँ आफैमा र बृश्चिक राशि 8 को अङ्क हो, तपाईँले आफ्नो सेक्रेट खोल्नुभयो भने तपाईँको जीवनमा कुनै पनि काम बन्दैन र कहिल्यै पनि बन्दैन र कदापि बन्दैन। त्यसैले काम गरिसकेपछि मात्रै तपाईँले आफ्नो गोपनीयतालाई भन्ने हो। मेरो भिसा लाग्यो, मैले एक्जाममा लेखिसकेँ, मेरो रिजल्टमा म पास भइसकेँ, जब रिजल्ट्स आउँछ त्यस पछाडि मात्रै तपाईँले भन्ने हो। कुनै पनि किसिमको सेक्रेट तपाईँले खोल्न मिल्दैन। र नैतिकताको हिसाबले अब कुनैले काहीँ अपराध गरिहाल्यो, तपाईँले देख्नुभयो भने त्यो स्वतःफुर्त भन्न सक्नुहुनेछ र त्यसबाट पनि तपाईँलाई पुण्य लाभ हुनेछ। आफ्नो सेक्रेट आफूभित्रै राखे बापत पनि तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुनेछ र आफूले शुद्ध वचन बाणीहरू बोले बापत पनि तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुनेछ। यस्तो सही समय छ तपाईँको 12-13 वर्षपछिको महान संयोग, जसले तपाईँको बाणीलाई एकदम पवित्र बनाउनेछ। तपाईँको आफूले आफूलाई ब्रह्मको हिसाबमा देख्ने, श्रीमन नारायणको हिसाबमा देख्ने, नारायण सपनामा आउने, यो सँगसँगै तपाईँले बोलेका शब्दहरू चाहिँ ईश्वरीय शब्द हुने र तपाईँले चाहिँ ग्रह गणितको अपिल के छ भने मुखबाट कुनै किसिमको दुष्ट अपमानजनक कुनै किसिमको शब्दहरू ननिकाल्नको लागि भनेको अवस्थिति छ। र तपाईँ बृश्चिक राशिको लागि एउटा कुरा के छ भने तपाईँ गायिका हुनुहुन्छ अथवा तपाईँ गायक हुनुहुन्छ भने तपाईँ यस्तो किसिमको कुरालाई क्रिएसन गर्नुहुन्छ जसले वर्ल्डमा रेकर्ड राख्न सक्छ, अथवा यस्तो किसिमको तपाईँले गाना गाउनुहुन्छ अथवा बाणी बोल्नुहुन्छ, वाचक हुनुहुन्छ भने कि तपाईँको समग्र पर्सनालिटीलाई बाहिर ल्याउँछ र तपाईँ अपमान सहनै नसक्ने र अपमानको धन तपाईँलाई मनै नपर्ने व्यक्ति भएको कारणले गर्दा तपाईँ बृश्चिक राशिको व्यक्तिले के गर्नुहोस् भने आफ्नो आत्मालाई उज्यालो गर्नको लागि गुरुको निकट जानुहोस् र गुरुको चरणमा पर्नुहोस्। र म के भन्छु भने 8औं नम्बरको श्रेणी हो बृश्चिक राशि, 8 अङ्क हुन्छ। श्रेणी जब चढिन्छ केही पनि प्राप्त हुँदैन, माथि केही पनि हुँदैन। जब तपाईँ ओर्लिनुहुन्छ, गुरुको चरण पाउनुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण अङ्ग प्रकृति हिसाबमा, ईश्वरीय हिसाबमा चरणलाई मान्छ। त्यसैले गुरुको चरणमा ढोग्नु भन्ने एउटा नियमै हुन्छ। मस्तिष्कभन्दा पनि माथिल्लो चाहिँ चरण हुन्छ।